साथीहरू नमस्कार, यहाँलाई स्वागत छ मेरो आध्यात्मिक राइडर च्यानलमा। म चाहिँ आज ठ्याक्क सीतापाइला भएर धार्के निस्किँदैछु है त। यहाँ 7 बजे, अब हेरौँ कति बजे पुगिन्छ। रमाइलो गर्दै हिँडिरहेछौँ गाडीको पछाडि बसेर।
हिमाल जस्तै सुन्दर तिमी बिहानीको घाम
ओ बिजुली बालेर हट भएर पट भएर ब्युटी भएर क्युटी भएर
केटो
हेरेको हेरै हेरेको हेरै केटो हेरेको हेरै केटो हेरेको हेरै हेरेको हेरै केटो हेरेको हेरै हेरेको हेरै केटो हेरेको हेरै हेरेको हेरै हेरेको हेरै।
केटो छेक्यो छेक्यो देउराली डाँडा खुसुरा कुइयो जहाँ गए पनि छोडेन कहिले।
अचेल एकछिनमा बिलाइ गइजान्छ, दिनभरि हेर्नु छ गाई बस्तु, नहेरे भालुले खाइजान्छ। ला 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 हामी केटाकेटी भित्र स्कुल छ, पढ्न लेख्न मुस्किल छ, दिनभरि हेर्नु छ गाई बस्तु, नहेरे भालुले खाइजान्छ। छ
जति मारुना कसले नाचेको छ, जति मारुना कसले नाचेको छ, कुमारको पैसा जस्तो यो मन हाँसेको छ, यस्तो चालहारीमा मनलाई सताउनेलाई भनिदिनु है भनिदिनु यो खाली छ उनको त्यो मनै जाली छ। भनिदिनु है भनिदिनु मेरो चुल्ठो खाली छ त्यो मनै जाली छ। जय शम्भु।
मलाई एकचोटि उ गरेर क्या हाई फाइभ गरेर।
भाउजू
ए गाडी गा।
जिन्दगानी हरियो काक्रो परेन।
यो सबै पाक्छ, आधी आधी बनाएर दिनुहुन्न होला हजुरहरूले है। यो काँचो आधी, यो आधी दिनु न, दिनु न, हो त्यसरी दिनु न। अहिले खानालाई पाकेको अनि यो भोलि पर्सि काँचो
नमिल्नु।
होइन, खानालाई चाहिँ यो मिठो छ,
खानालाई। त्यो त होइन, त्यो त लानलाई हो।
तर गलेको छैन।
म उहीँ त 150मा लान्छु, यहाँ त 200 भन्नु।
भोलि पर्सिलाई त भोलि अहिले आउँदा फर्किँदै लग्यो भयो।
अँ त्यो पनि हो। अहिले एक काइँयो दिदिनु, दुई काइँयो।
एकचोटि
अँ खानालाई मात्र।
त्यो लैजाउँ, त्यो लैजाउँ,
पाकेको लैजानु, पाकेको हो त्यही हुन्छ, पाकेको हुन्छ।
त्यो धेरै गलेको छैन त नानी।
धेरै गलेको त्यो अलि राम्रो पनि छैन। कसरी हो हजुर?
त्यो 100 रुपियाँ।
दर्जनको 100 हो?
यही दिनुभयो है।
यो कसरी भन्?
एउटै त होला नि होइन?
यो 200।
200 रुपियाँ दर्जन?
म त्यो छक्क।
अह
यो त महँगो पर्छ। मैले अस्ति यो दुईटा गाडी फेरेर लिएर आएको मैले यो केरा। जतिखेर नि यो मैले
महँगो भन्नुभयो अहिले आज खानेलाई दिने।
अँ अहिले खाना दिनु न, सिद्धि हो नि।
त्यो गलेको छैन, तर गलेको
फड्को भयो होला आमालाई, कान्छी छोरी साथमा नभए के, कान्छी छोरा नि नभए, कान्छी छोरी नि नभए।
कान्छी छोरी त साथमै छ, कान्छो छोरो चाहिँ हान।
बाँदरहरू रुखमा चढ्छन् भने हो यसरी चढ्छन्।
आएर निभाएको रे भन्ने कुरा छ, पढेका थियौँ हामीले है।
कुलोहरू चाहिँ कस्तो हुन्छ मम्मी?
खै मलाई थाहै छैन कस्तो हुन्छ फुलहरू भन्ने।
होइन मम्मी, पहिले आएर अनि निभाएको भनेर भन्नुभयो हुन चाहिँ। तर यस्तो हो मम्मी, त्यो पनि होला होइन, तर के हो भने जुन लक्ष्मी नारायणको लक्ष्मी आएर पनि नरसिंहको रूप शान्त गर्न नसके पछाडि चाहिँ अनि प्रहलादै हात अगाडि गएर हात पछाडि मात्रै आएको भनेर।
यस्तो गाडी जाने रहेछ, मारु गाडी।
साथीहरू, हामी चाहिँ धादिङ बेसी आइपुग्यौँ। यहाँबाट पनि लगभग धादिङ बेसीतिर बजारतिर नगइकन हामी चाहिँ यतातिर लाग्छौँ।
है यिनीहरूलाई केही खुवाउने होला नि त भाइ।
यहाँबाट चाहिँ अझै पनि हामी मेन जहाँबाट छुट्यौँ त्यहाँबाट चाहिँ लगभग 36 किलोमिटर टाढा छ।
म चाहिँ गएको छु म यता सिक्सिरीबाट गएको क्या भाइ, राजेश बिजुलीबाट त्यताबाट।
अनि अब चाहिँ हामी यो बाटो लगाएर हामी लगभग अझै धादिङ बेसीबाट
सल्यानटार
22 किलोमिटर जति चाहिँ अगाडि बढ्छौँ होला साथीहरू।
आइहाल्यो नि भाइ। अब कति छ र? आधी भयो अहिले।
बाटो रमाइलो छ।
Heartbeat in the night, cold air pricks my skin. Lost in fading light, darkness pulls me in. Mind's a haunted maze, tracing lines of pain. Eyes that pierce the haze, crying out in vain. In the shadows echoes call. Hear my secrets as they fall. Lonely whispers in the wind. Will I ever breathe again? Fingers glide on glass, memories turn to smoke. Fragile like the past, silence words I choke. Desperation song, reaching through the night. Where did we go wrong? Searching for the light. In the shadows echoes call. In the secrets as they fall. Hear my secrets as they fall. Only whispers in the wind. Only whispers in the wind. Will I ever breathe again? Will I ever breathe again? Again. Fingers glide on glass, memories turn to smoke.
अहिले थाहा हुन्छ, चिन्ता नगर्नु।
Fragile like the past, silenced words I choke.
देखिहाल्छ।
In the shadows echoes call. In the secrets as they fall. Hear my secrets as they fall. Lonely whispers in the wind. Lonely whispers in the wind. Will I ever breathe again? Will I ever breathe again?
In the depth of my heart, a flame burns bright, a passion that won't depart, a love that takes flight.
हजुरबा कस्तो रहेछ? राम्रो रहेछ।
My heart sings a song of joy and delight, a melody that's not wrong, a harmony that's right.
धादिङको धादिङ हो, धादिङ यो Salyantar.
The stars shine above, a guiding light, a path that I must love, a journey that's bright.
दिदी सल्यानटार जाने कताबाट? नरसिंह धाम। कति टाढो छ? रोटैमा पुग्छ? रोटैमा पुग्छ हजुर? रोटै रोड गयो भने। हस् धन्यवाद। ल राम्रोसँग जानु, घाम धेरै छ है।
यो हामी यो चाहिँ बुढी गण्डकी भयो। अनि उतापट्टि यहाँ चाहिँ दोभान छ, उतापट्टि चाहिँ आबु खैरेनी खोला, आबु खोला हो। हाम्रो गाडी यहाँ पार्किङ गर्दैछ। यो चाहिँ बस पार्क। गाइज ठिकठाकले आइपुग्यो नि तिमीहरू?
एकदम दामीसँग आइपुग्यौ त हो।
हो ल ठिक छ। ल झरा केटी हो अब नरसिंह धाममा।
पानी पर्यो दराम
ए यो त कहाँ साइड पर्यो अनि पानी पर्यो हो र?
ला मेरो यो 50 जल भएको भाँडाहरू।
नरसिंह धाम माथि हामी चाहिँ यहाँ
हामी चाहिँ यहाँ स्नान गर्न
त्रिवेणी, त्रिवेणी होइन दुईटा बेनीमा स्नान गर्न आउँदै हो। दो बेनी, हामीले राखेको नाम दो बेनी। ओम नमः शिवाय, जय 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 शिवशङ्कर भोले बाबा। जय शम्भो। यहाँ चाहिँ सबैजना श्राद्धे श्राद्धे गर्ने ठाउँ रहेछ। यही हो मेन दोभान। कति भिड छ हेर्नुहोस् यहाँ नुहाउनलाई मेन दोभानमा। मन्दिर चाहिँ उहाँ माथि, यता बुढी गण्डकी, यता चाहिँ आबु खोला। साथीहरू यो चाहिँ यताबाट खोला पर्यो यताको चाहिँ, अनि यता राइट साइडको चाहिँ गण्डकी, जहाँ चाहिँ गणेश हिमालबाट आएको पानी यति चिसो छ कि यहाँ डुब्न साथै साह्रै एकदम मजा आउने खाले। यहाँ बिचमा बसे पछाडि तातो र चिसो दुइटै अनुभव गर्न पाइयो। अनि यहाँ डुबुल्की मारेर चाहिँ यहाँ अब तर्पणहरू गरेर अघि देखिहाल्नुभयो, यहाँ चाहिँ विभिन्न पितृकार्यहरू पनि हुन्छ, पूजाहरू भएर यहाँ नुहाइधुवाइ गरेर अनि माथि गएर चाहिँ दर्शन गर्ने चलन रहेछ। हामी चाहिँ ढिलो हुन्छ भनेर अरू गाडीको मान्छे चाहिँ कोही पनि आउनु भएन। अनि हामी म र बहिनी चाहिँ मजाले नुहाएर अनि दर्शन गर्न गयौँ। ल अगाडि फेरि ठिकठाक छ नि। नमस्ते, हरिओम, नमस्ते, हरिओम। पढ्ने विद्यालय तल होस्टेल माथि।
दमको परेको थियो, फेरि बलियो, अलिअलि अलिअलि ऊ भएको थियो, ठिक भइसकेको थियो।
नमस्ते हजुर।
के हो यो हजुर?
हाम्रो
घाटु?
घाटु यो देवी देवताको होइन,
ए के थरी हो तपाईँहरू?
हजुरहरूको यो दरै हाम्रो सहयोगको लागि होइन, त्यति हो।
दलै हो।
कुन बेला हुन्छ?
यो हाम्रो चण्डीपूर्णिमा थाल्यो, आज लास्ट धुर्ने दिन हो, धुर्ने दिन आज।
ए हजुर हजुर हजुर।
त्यस्तै हो।
पूर्णिमा दिन हो धुर्ने हो। हाम्रो चाहिँ त्यो दिन बार मिलेन, नधोएर आज
तिनवटा घुँडा पालो पराए म
ए कुन बार चाहिँ हुँदैन?
ट्रेन छैन।
ए धुर्न
यो अनि के ऊ
हाल्दैन नि त्यो दिन।
ए मङ्गलबार धुप हाल्दैन।
छोरीहरू छन्, म बाउ
यो आँखा चिम्म चाहिँ किन गरे दाइ?
तिनवटामा कति कमाएर खाम कसरी दिनु?
के देउता आउने हो कि उनीहरूलाई? देउता आएर नचाहिँदा।
यो त हाम्रो इच्छाले दिने होइन र,
अब गीतै गीतै धुरेर अनि
त्यही भने हो त, पैसा त कहाँ
कसैले बराबर दियो हुन्छ
अनि त्यो घोडा त्यो
त्यसरी हुन्छ त मागेर,
इच्छा रहेछ।
उसको पनि
तर इच्छाले दिने होइन त, यो त
इच्छाले हो। हो।
रमाइलोको लागि
इच्छाले दिने होइन।
रमाइलोको लागि
चाहिने चाहिँ होइन, रमाइलोको लागि।
रौतेली पनि गर्छ नि
गुरुजी भनेर के ऊ हुन्छ र? यो ल इच्छाले लिनु सहयोग हो।
त्यही त, हामी त युट्युबमा मात्रै हामी
यो सहयोग भनेको त्यो धेरै हुने होइन नि त दाइ, 1 रुपियाँ पनि सहयोग हो। 500 के को 500? तपाईँहरू यो बाटो हिँड्ने 500 के को नियम छ? ल तपाईँ यो 500 भन्ने कहाँ
छ भने ध्यान
मेरो माग्ने त भएन नि त।
म आमा
आफ्नो खुसीले दिनु भने छुट्टै कुरा, 500 दिन्थ्यौँ होइन,
हो क्या नि दाइ, यो नियम।
होइन होइन ध्यान।
यति नै दियो भनेर तोकेर दिनु चाहिँ भएन नि त। हामी 500 दिन्थ्यौँ।
साथीहरू हामी चाहिँ फाइनली दर्शन गरेर फर्क्यौँ। अब यहाँबाट हामी चाहिँ मनोकामनाको दर्शन गर्न जाँदैछौँ। त्यही भएको कारणले अलि हतार हतार गऱ्यौँ हामीले चाहिँ। अब यहाँबाट गएर खाना खानेहरू चाहिँ खाना खान्छन्, अनि त्यस पछाडि चाहिँ हामी अब गाडी लिएर जाने भन्ने कुरा छ, तर सायद गाडी लिएर जान चाहिँ गइँदैन होला होइन। अब खानासाना खाइयो, यहाँ दुई चारजनाले चाहिँ खाना खानुहुन्छ, भोक लाग्नेहरू चाहिँ, अनि नखाने चाहिँ उता मनोकामना गएर दर्शन गर्ने भनेर हामी चाहिँ यो होटलमा बसेर खायौँ। यहाँको खाना चाहिँ अत्याधिक मिठो रहेछ साथीहरू, तपाईँहरूले पनि खान सक्नुहुन्छ यहाँ होइन। हस् साथीहरू, अर्को भिडियोमा चाहिँ हामी पुनः मनोकामना माईको दर्शन गराउने नै छौँ। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। हस् त, बाई बाई साथीहरू।